नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
जिरे खुर्सानी। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नभई नि हुँदैन, नरुवाई छोड्दैन। नगर्नु हेला, यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
त्यो पार्टी होइन यो, कस्तो बिर्से। नमस्कार पार्टी, त्यहाँ गएर बस्नुहोस्।
होइन, म चाहिँ कुन पार्टीमा प्रवेश गरेर छु? छक्का पन्जा पार्टी हो नि हजुर यो।
हँ? छक्का पन्जा? ओहो, म त यो पार्टीमा आएको त होइन त।
अब हाम्रो यो छक्का पन्जा पार्टीमा यस्तो एउटा समूह प्रवेश गर्दैछ जुन शक्तिलाई युवा शक्तिको रूपमा हामीले लिएका छौँ, जो एकदमै रसिलो अनि एकदमै हँसिलो हुनुहुन्छ र उहाँको भाषणहरू एकदमै बुलन्द हुने गर्छ र उहाँ एकदमै चर्चामा पनि आइरहनुहुन्छ, कहिले मुन्द्राका कारणले, कहिले पढाइका कारणले। जोरदार तालीका बीच हामी स्वागत गरौँ युवा नेता मुन्द्रेलाई।
पार्टीमा स्वागत छ र बधाई पनि छ।
युवा नेता मुन्द्रेजीलाई आफ्ना केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस छक्का पन्जा पार्टीका सभापतिज्यू, अध्यक्षज्यू,
के भन्नु होइछ? अध्यक्ष र सभापति त एउटै हो नि त।
र लगायत यस पार्टीका सबै नेता, विशिष्ट नेता सबैलाई मेरो नमस्कार छ। देशबाट सयौंका सङ्ख्यामा युवाहरू विदेश जानका निमित्त प्लेनभित्र छिरिरहेको अवस्थामा मुन्द्रे यो पार्टीभित्र किन छिर्यो? प्रश्न यहाँ छ र प्रश्न सँगसँगै उत्तर पनि यहीँ छ। नछिरेर कहाँ जाने, के गर्ने? मेरो हैसियत, मेरो पढाइ, मेरो काम। त्यसैले छक्का पन्जा पार्टीभित्र आफ्नो स्थान सुरक्षित बनाउँदैछु। जसरी छक्का पन्जा भन्ने फिल्मले लोकप्रियता हासिल गर्यो, त्यसै गरी यो छक्का पन्जा प्रजातान्त्रिक पार्टीलाई पनि जनताले अत्यन्त रुचाउँछन् भन्ने लागेर यो मुन्द्रे आज यस पार्टीभित्र प्रवेश गरेको छ।
पानी ल्याउँ हजुर?
पकेट मुख सुक्या है। अघि पनि उद्घोषक मित्रले भने, मैले बाहिर सुने, उहाँको कि मुन्द्राको चर्चा हुन्छ कि पढाइको। हो, मैले एसएलसी पास गरेको हुँ, त्यो पनि थर्ड डिभिजन। धेरैले सोध्लान् कि एसएलसी पछि मुन्द्रेले केही पढे कि भनेर। अह, मुन्द्रेले पढ्दैन। यो एसएलसी बचाएर राख्ने जिम्मेवारी भनेको मुन्द्रेको काँधमा छ। आज सरकारले एसएलसी छोड्यो, शिक्षा मन्त्रालयले एसएलसी छोड्यो, खै कहाँ छ एसएलसी? एसएलसी त सी भयो। अब मुन्द्रेसँग छ एसएलसी। भोलि इतिहासमा एसएलसी कोसँग थियो, कसले बचायो एसएलसी भन्दा एउटै नाम आउँछ, त्यो हो मुन्द्रे। मुन्द्रेसँग छ एसएलसी। हो, यही एसएलसीले यो छक्का पन्जाभित्र प्रवेश गरेको छ। म यस पार्टीका नेताज्यू, उपस्थित हुनुभएका पत्रकार, मिडिया कर्मी साथीहरू र सबै जनताहरूलाई भन्न चाहन्छु कि
के भन्नुभएछ, जनता कहाँ खान् र?
नभए नि भन्न परेन, म अरू जस्तो लामो भाषण गरेर छोटो काम गर्ने नेता होइन। यसलाई अलि मिलाएर बुझ्नुहोस्। म बोलेर होइन, गरेर देखाउने मान्छे हो र के गरेर देखाउँछु भन्ने कुरो तपाईहरूले समाचारमा देख्नुहुनेछ। आजभोलि लाइनै लाइनका अनलाइन छन्, ती लाइनमा अवश्य आउँछन्। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु र यस छक्का पन्जा पार्टीमा रहेर वफादार भएर पार्टीले दिएको जिम्मेवारीलाई पुरा गर्ने वचनसहित बिदा हुन चाहन्छु। धन्यवाद।
अब केही कलाकार साथीहरू पनि प्रवेश गर्ने भन्नुभएको छ, बोला हजुर।
पर्दैन, ती कलाकारहरूको भरै छैन, आज आउँछन् भोलि अन्त छिर्छन्, नबोल।
अब यस पार्टीका सभापतिलाई आफ्ना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, नवप्रवेशी साथीहरूलाई बधाई। तपाईहरूलाई मेरो राजनीतिक यात्रा कहाँबाट सुरु भयो भन्ने कुरा सुनाउन चाहन्छु। मैले पहिला भन्ने गरेको थिएँ, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको हो, यहीँबाट सुरु भयो मेरो राजनीतिक यात्रा। त्यसपछि मैले भन्ने गरेँ पार्टीलाई आर्थिक सहयोग गरेको समानुपातिकमा परेको, पार्टीलाई आर्थिक सहयोग गर्दै गएँ, समानुपातिकमा पर्दै गएँ। हेर्नुहोस्, नलाग्नु पार्टीमा लागिसकेपछि किन छोड्ने? मैले पार्टी खोलेर आज पार्टीको अध्यक्ष भएर देश र जनताको लागि सेवा गरिराखेको छु। हाम्रो पार्टीमा एउटा युवा जोस जागर चाहिएको थियो, युवा शक्तिको आवश्यकता थियो। आज मुन्द्रेजीको प्रवेशले त्यो पनि पुरा भएको छ। मलाई विश्वास छ मुन्द्रेजीले अब सङ्गठन विस्तार गरेर यस पार्टीलाई उचाइसम्म पुर्याउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यति भन्दै आजको यो पार्टी प्रवेश कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।
जिरे खुर्सानी, जिरे खुर्सानी।
होइन, यहीँ राखेको थियो त टोपी, कहाँ गएछ? दालचिनी, ए दालचिनी, ए दालचिनी,
के भो?
मेरो टोपी कहाँ गएछ भने लौ न।
तिम्रो टोपीको गोठालो हो म? एकछिन सुत्न पनि नपाउनु, आफूलाई यहाँ टाउको दुखेर मर्नु भएको छ।
ए आज नि टाउको दुख्यो तिम्रो।
दुखो नि, नदुखे भए यसरी सुतिरहन्थे? मलाई टाउको दुखे बेला कोही बोल्ने होइन यहाँ।
होइन, कुन दिनमा दशा लाएर बिहा गरेछु नि मैले, भो लाएर बसेको थिएँ, यी आमाले नराम्रो तालले फसाइन् नि। होइन, संसारमा टाउको नदुख्ने केटीहरू पनि त थिए होला नि।
होइन, निमै खोज्या हो तिमीले? के गनगन गरिरह? एकछिन सुत्न नि नपाउनु भने। होइन, म को लागि आउनु पर्यो
नआए होला। कथा बाँकी नै छ, अहिलेलाई मध्यान्तरै ठिक छ।
एकछिन सुत्न पनि दिँदैन।
ए आमा, भात पाक्यो भने पस्कन भाइ, आफूलाई यहाँ ड्युटी जानु बेर भइसक्यो।
पाक्न नि पर्यो नि पस्किनलाई। म एउटाले कतातिर भ्याउने? बुहारीको अहिलेसम्म अत्तो पत्तो छैन, आधा दिनसम्म सुतेकी छ। कस्तो सुत्नेका सन्तान फेला परेछ बा, लाज नभए नकचरी।
टाउको दुखेर नि त भाइ।
अब टाउको दुख्यो भनेपछि मजाले सुत्न पाइहाल्छ अनि दुखिहाल्छ नि टाउको, कसैको नभएको टाउको।
के गर्नु त, तिमीले कर गरेर बिहा गरिदिया त हो नि, मैले त बिहा गर्दिनँ भनेकै त हो नि ऊ बेलामा।
अब बुहारी आएपछि सुख पाइएला, बुढेसकालमा हेरचाह गर्ली, साथी होला भनेर बिहे गरिदियो। अहिले ऊ खाने मात्रै साथी भयो, के गर्ने र?
ऊ बेलामा चाहिँ यत्तिकै बस्न हुँदैन, एउटा जीवन साथी चाहिन्छ भनेर भन्यौ। ए अब यो जीवन साथीले गर्दा आफ्नै जीवन चट होला जस्तो छ।
होइन, सुत्न पनि कति सक्या होला आधा दिनसम्म। अरूका बुहारी त 5 बजे उठेर काम धन्दा गर्छन्, आफ्नो चाहिँ नि अहिलेसम्म सुतिराखेकी छ। हेर न त्यो।
उठ्नु त तिम्री बुहारी पनि 5 बजे उठ्छ नि, तर के गर्नु, टोयलेट सोइलेट गरेर आएर फेरि सुतिहाल्छ।
यस्तो गर्न हुन्न भनेर भन्न, श्रीमतीलाई अलि तह लगा न, तह लगाउन पनि जान्नुपर्छ क्या।
के गर्नु, पहिला नै दुई तिनवटा श्रीमती तह लाउनु पाएको भए पो यसरी तह लाउनु पर्ने रहेछ भन्ने कुरा जानिन्थ्यो। आफू पनि नयाँ नयाँ श्रीमान पर्यो, के गर्नु त आमा। अब उसले चाहिँ आफूलाई तह लाउने भई नारीलाई हेप्छेस् भनेर पो भन्छ त भाइ। कति कुरा भने चाहिँ मैले सबै कुरा तिमीलाई भनेकै छैन नि भाइ। ल न छिटो गर न, ढिलो भइसक्यो क्या। गर केटा हो, बेरा हाकिमलाई स्यालुट हान्न पाइएन भने त जागिर त चट हुन्छ त।
त्यो टुवा परेको छस्। अब तैँले अरूलाई सलोट हान्ने दिन गए, चाँडै नै आफ्नै भाइलाई सलोट हान्न पाउँछस्। लु त त्यसको सुरुवात आजैबाट गर। एक सलोट ठोक्ने यहाँ मलाई। आइया, के गरी गर्यो यो आँखा देखिनस्?
खुट्टाको आँखा हुन्छ त, सुरु सुरुमा यस्तै त हो नि।
खुट्टाको हड्डी नि गयो जस्तो छ नि।
के गर्नु त नि, हजुरलाई नि पार्टी प्रवेश गर्ने बित्तिकै सल्युट हान्नु पर्ने। यस्तै हजुर।
ए हजुर, सरकारी स्यालुट खानुपर्ने मान्छेले प्राइभेट स्यालुट खोज्दै हिँडेपछि यस्तै त हो नि हजुर।
हेर तिमीहरू होइन,
ओहो, तीज 2-3 महिना अगाडि मना जस्तै तिहार पनि अगाडि नै मनाउन थालेछन्। कुकुर पूजा त गरिसकेछन् त। माला मात्र लगाइदिए कि रोटी पनि खान दिएर पठाएछन्।
मैले सोचेँ नि आमालाई पनि आफ्नै आमालाई जस्तो गरेको व्यवहारमा अब हल्का परिवर्तन ल्याउनु पर्यो नि त। मान्छे कहाँ गएर आएको छ, के बनेर आएको छ, किन माला लाएको छ, तिमीलाई बोल्न पाए हुन्छ होइन चोथाले बुढी? तिम्रा थुतुनु फेसबुकमा खिचेर फोटो राख्यो भने दुईवटा लाइक नै आउँदैन।
के भइस, के गरेर आइस, कहाँ पुगिस? चन्द्रमामा पुगेर आइस?
के गर्नु यस्तो व्यवहार गर्नुभएछ र भर्खरै मात्रै पार्टी प्रवेश गरेर कस्तो ठुलो जिम्मेवार नेता भएर आउनुभएछ र।
अब केही गर्न नसक्ने नेतै त हुने हो नि, यो चाहिँ राम्रो काम गरेछ। अब पहिल्यै हुन पर्ने नेता थियो, किन ढिलो गरे हो कुन्नी?
ए हजुर, पार्टीले उहाँलाई राम्रै पद दिएको छ त, सिधै केन्द्रीय सदस्य। अब त उहाँको यात्रा भनेको सर र झन्डा फरर।
सुन्यौ कि काना काने गुजी भरिया छ? नेता भएर घर आएको छोरालाई स्याबास छोरा भनेर आशीर्वाद दिने कि कुकुर तिहार मनाएर आएको भन्ने होइन? तिमीलाई सरकारी क्वार्टरमा बस्न मन छैन? ल अब हामी तिनजना खाना पस्का त।
हेर न त्यहाँ तँलाई त पक्का छैन, यिनीहरूलाई कहाँ पाउनु? दुई पैसा कमाएर लिएर आउनु छैन, अर्डर गर्छ डाका।
यो दुईटा चाहिँ को हुन् नि?
कार्यकर्ता नि, पार्टीको केन्द्रीय सदस्यको कार्यकर्ता हुँदैनन्। यो मेरो चम्चा, ऊ मेरो काँटा। अब यिनीहरू मसँगै बस्छन् घरमै।
कसरी पाले यिनीहरूलाई? चामल सिद्धिया छ, तरकारी छैन, तेलको भाँडो रित्तै छ, दालले घर छोडे एक हप्ता भइसक्यो। त पार्टीमा प्रवेश गरे जस्तै चिनीको भाँडामा पनि कमिला प्रवेश गरेर 3 चरणको मिटिङ त गरिसक्यो।
सुन्यौ त तिमीहरूले, यो देशको हालत र मेरो घरको हालत उस्तै हो।
हो हजुर।
पैसा झिक्नु, भोलि त अध्यक्षज्यूलाई हिसाब देखाउला। कहिले सबैले
सही हो। ल लिनुहोस् हजुर।
ल यहाँ 10,000 छ, बुझ्नु नि पऱ्यो नि फेरि। 10,000 छ, के के सामान सिद्धिया छ ल्याउने पकाउने।
आजसम्म एक पैसा नदिनेले पार्टीमा प्रवेश गरेपछि त यत्रो पैसा दिन थाल्यो बा। पार्टी भनेको त पार्टी नै रहेछ। मैले छोरो नपाए पनि हात्तीले छोरो चाहिँ नि पाकी नै रहेछ। मेरो छोरो भने कि होइन।
लु भयो भयो भयो, सामान किनेर ल्याऊ ल भयो।
बाबु ल पैसा पाएपछि त म सामान किनेर लिएर आइहाल्छु नि, मिठो मिठो पनि खुवाइहाल्छु नि, पिर नगर्न। मेरो लाला, मेरो कले।
ए जाऊ न जाऊ, भोक लागिसक्यो जाऊ।
ल म गएँ।
हो ठुलियामा, त्यहाँ सामान किन्दा कमिसन खाउली नि फेरि।
हेर न त्यहाँ मोरो नेता भएर कमिसन नखा भन्छ।
यो हामीले खाने कुरा हो क्या, तिमीले खाने होइन। देख्यौ त तिमीहरूले, मलाई यो राजनीतिमा लाग्ने प्रेरणा खासमा घरैबाट प्राप्त भएको क्या। व्यवहार हेर न, छिनमै डाँका छिनमै म लाला, के भन्ने अब। वास्तवमा यो हाम्री ठुलियामा छिन् नि, यिनी पनि लामो समय पार्टीमा बसेकी हुन्, लामो समय पार्टीमा जीवन बिताएकी हुन्।
ए हो र, कुन पार्टीमा बस्नु भएछ?
होइन गाउँको पार्टीमा नि। यहाँ सहरमा आएर हाम्रो बाबुले कान्छी बिहा गरिदिएपछि त बुढीको बिजोग भइगयो नि, अन्त पुरै पार्टीको बास भइगयो नि।
ए त्यस्तो पार्टी हो भनिबक्छ हजुरले।
अनि कुन पार्टी हुन्छ त?
हजुर पनि खुब मजाक गरिबक्सिन्छ हजुर।
हल्का त दिनै पऱ्यो नि।
एउटा फोटो अपलोड गरौँ भनेको चारतिर घुमिसके अपलोडै हुँदैन। कस्तो सोलो नेट यो घरको। छ्या,
त चाहिँ कुन साको फाँसेस र नेट स्लो हुनु नि? किन यति चाँडै उठ्या नि? एकछिन सुते त उठ्नै पर्ने थिएन नि, सुत्ने बेला भइहाल्थ्यो।
टाउको दुखेर सुत्न नपाउनु मैले।
अझै सुत्न, उठेपछि त टाउको दुखिहाल्छ नि तँलाई।
21औं शताब्दीकी बुहारी हुँ, तल आउन नखोज।
हेर न त्यहाँ नयाँ बुहारी यस्ती आई दुखिराख्ने टाउको मैतबाटै ल्याइ।
हेर्नुहोस् त हजुर कति राम्रो फोटो।
फोटोले हुँदैन हो हजुर, कमेन्ट हेर्नुहोस् न, कमेन्ट के आएको छ।
कमेन्ट त त्यस्तै हो हजुर।
ए हजुर, खत्तम बर्बादै भइसक्यो र, बर्बादै भएछ नि त।
होइन के भो पहिले कुरो भन्न।
कस्तो बेलामा पार्टी प्रवेश गरेछ भनेको र, हामी प्रवेश गरेर त पार्टी फुटेछ नि त।
पार्टी फुटेछ,
के गर्नु हजुर, वरिष्ठ नेताले आधी नेता लिएर गएर पार्टी चैट पार्नु भएछ। हाम्रो छक्का पन्जा पार्टी त हजुर छक्का एकातिर पन्जा एकातिर भएछ कर।
थुक्क, के बेलामा पार्टी प्रवेश गर्ने? हामी कहिले प्रवेश गर्ला र फुटाउला भनेर रेडी भएर पो बसेर।
पहिल्यै गाँसमा ढुङ्गा पऱ्यो नि त हजुर, अब के गर्ने?
के गर्ने नि, ढुङ्गा पन्छाउने गाँस निल्ने। हेर, फुट्ने भनेकै पार्टी त हो नि, नफुट्ने त घरको छतमा ट्याङ्की भइहाल्छ नि। राजनीतिमा गुट फुट र लुट चलिरहन्छ। हामी जस्ता बिचका युवा नेताले त्यसको फाइदा लिन सक्नुपर्छ।
हो हजुर।
ओइ चम्चा, let's go.
ए हजुर, अब के हार्ने हो त नि? छक्कातिर जाने हो कि पन्जातिर जाने हो कर?
अब कतातिर जाने भन्ने कुरो चाहिँ पार्टीको कार्यदिशामा भर पर्छ। पहिले त अब संस्थापन पक्षतिरै जानु पर्यो, हिजो भर्खर प्रवेश गरिरहेछ होइन, त्यतातिर जाऊँ, के रहेछ बुझौँ, अनि त्यसपछि निर्णय गरौँ। लु तिमीहरू तयार भइहाल, बर्बादै भयो नि।
ए हस् हजुर।
हेर्नुहोस्, अहिलेको अवस्थामा हामी कुनै पनि हालतमा सरकारमा जानुहुन्न।
बरु सरकारमा सहभागी भएर पार्टी मजबुत गर्नतिर लाग्ने हो कि हजुर?
त्यो पनि हो है हजुर, यसो 3-4 जनालाई मन्त्री बनायो भने पार्टी सञ्चालन गर्नलाई खर्च पनि आउँथ्यो कि।
अब यस्तो लोभ लालचतिर चाहिँ नलागौँ। हेर्नुहोस्, मन्त्रीको लोभ गर्नु भने बेकार हो। अब भएको पार्टी पनि आधी फ्याक्लेकै फुटाएर लैहाल्यो, अब सङ्गठन विस्तारमा लाग्नु परेन। कहिलेकाहीँ त त्याग गर्न नि सिक्नुहोस् न तपाईँहरू।
कति त्याग गर्ने हजुर, त्याग गरेरै जीवन बित्ने भयो।
के पिर गर्नुहुन्छ त? राजनीतिमा रिटायर भन्ने हुँदैन क्यारे।
त्यही पनि अन्तमा पार्टीले झन्डा उडाइदिइहाल्छ, किन पिर गरे?
ल, तपाईँहरू सबलाई धन्यवाद छ मेरो साथ दिनुभएकोमा। अब हामीहरू सब एक भएर अगाडि बढ्नुपर्छ।
हामी सरकारमा जाने कि नजाने त हजुर?
सरकारमा नगएर के काशी जाने त? त्यही सरकारमा जान त पार्टी फुटाएको। अब बाहिर पो हल्ला गर्न मिलेन त। अब हामी बिच त कुरा गरे भइहाल्यो नि। सरकारसँग कुरा गरेर कुन कुन मन्त्रालय, कतिवटा मन्त्रालय सबै फिक्स गरेर अनि बल्ल पार्टी फुटाएको। अब पार्टी नफुटाइ नहुने भयो यहाँ।
सुन्यौ केटा हो, यो हो नि त पार्टी भनेको।
हो हजुर,
सही हो।
बाहिर सुन्न नहुने कुरा त सुनिसक्यो, अब भित्र नछिरी भयो गो।
अझै पनि उताकालाई यतै ल्याउनुपर्छ, पहल गर्नु होला तपाईँहरूले।
नमस्कार हजुर, नमस्कार। ओहो हजुर, नमस्कार हजुर, नमस्कार।
नमस्कार छोकरा।
तपाईँ चाहिँ यो पार्टीमा आउनुहुन्छ होला भन्ने विश्वास लागेको थिएन हामीलाई।
ल
आउनुभयो, स्वागत छ तपाईँलाई।
हेत्तेरी हजुर, अब कहाँ यो फेसबुक, कहाँ त्यो नोटबुक, यहाँ नआइ छोड्छु म। अब म त हेर्नुहोस् बिहान थाहा पाउने बित्तिकै हस्याङ फस्याङ्गी दुइटालाई लिएर हिँडिहाल्ने, उता त गएको पनि छैन। अरूभन्दा नि मैले हजुरलाई चाहिँ माने हजुर। राजनीति त यसरी गर्ने हो नि त हजुर। सधैँ अरूका टाउकामा कपालमा जुम्रा भएर बस्नुभन्दा बरु आफ्नो तालुमै चाया भएर बस्नु ठिक छ हजुर। कम पेलेको थिएँ त्यहाँ हजुरलाई? मलाई हिजै त्यो पार्टी प्रवेश कार्यक्रममै मलाई अलिकति लागिसकेको थियो कि हजुरलाई बोल्न नदिए जस्तो लागिसकेको थियो। हजुरको अनुहारले बताइरहेको थियो। जे गर्नुभयो हजुरले अत्यन्तै राम्रो गर्नुभयो। अब हामी छौँ। ल है, thank you हजुर, बधाई छ मलाई। सुन्यौ तिमीहरूले?
पह पह, बिरालोले बाटो काट्यो। थुक्क एक राते, एक रात पनि हाम्रो पार्टीमा टिक्न सकिनेछ है। के भनेर छिर्या थिइस् हिजो पार्टीमा? के प्रतिबद्धता गरेका थिइस्? एकै निन्द्रा बिर्सिस होइन?
राजनीतिमा नि प्रतिबद्धताको कुरा आउँछ र हजुर? इमान्दारिता, नैतिकता भन्ने कुरा कसले सिकायो र हामीलाई? हामीले नि तपाईँहरूबाटै जाने त हो। अहिलेको अवस्थामा सरकारमा सहभागी नहुने पार्टीको पनि कोही पछि लागिरहन्छ। त्यहाँमाथि हजुर त एकदम त्यागी नेता हुनुहुँदो रहेछ। मलाई त्यसरी त्यागी हुनु छैन, त्याग गर्नलाई राजनीतिमा लागेको होइन।
के हुने भइस् त अब? यताकाले प्रधानमन्त्री नै बनाउँछन् रे।
प्रधानमन्त्रीले चाहिँ बनाउँछन् रे, यहाँ राज्यसम्मको कुरो चलेको छ। अब यसो टिभी हेर्दै गर्नु नि, समाचार त आइहाल्छ। हस् हजुर, नमस्कार। यो अझै यत्र नेता बाँकी छन् के हजार मुखमा हुन्छ हुन्छ, अनुहारै कालो छ के? ल
देख्नुभयो, यस्तोले पनि फुइलाएर हिँड्न थाल्यो। भनेपछि हाम्रो देशको राजनीति कहाँ पुगेछ त? इमान जमान भन्ने कुरो त बाँकी नै रहेन भने।
यस्तै हो हजुर, सरकारमा नजाने भएपछि त पार्टीलाई भाउ नै दिँदो रहेछ नि। ल हेर्नुहोस् त, हामीलाई नेता जोगाउनै गाह्रो भइसक्यो।
हिजो भर्खर पार्टीमा छिरेको मान्छे त फुइलाएर गयो आज।
हेर्नुहोस्, धैर्य गर्न सिक्नुहोस्, इमान जामान नबिर्सिनुहोस्। हिँड्नुहोस् जाउँ।
जिरे खुर्सानी, जिरे खुर्सानी।
हेलो, ए होला जस्तो छ, आजै शपथ खुवाउने जस्तो कुरो गरेको छ। हामी सबैजना जम्मा भएका छौँ, यसो घडासडा चाहिँ ठिक गर नि, कुरो बुझ्यौ? ल ल।
दिए दिए, मेरो त कन्फर्मै छ, अब शपथ खान मात्र बाँकी छ। त्यहाँ तयारी गर्दै गर्नु।
कसलाई फोन गरे हजुर?
घरमा फोन गरेको
होइन, हामी यहाँ राज्यमन्त्रीको शपथ लिन आएको कि एम्बेसीमा भिसा लाउन आएको? दिने नदिने कन्फर्म छैन।
मेरो त कन्फर्म भइसक्यो।
हो र? होइन होला।
हो नि त।
नमस्कार नमस्कार।
शपथ खान आउनुभयो।
ल अनि दौरा सुरुवाल लाएर कोट लाएर मान्छे के भजन आउँछ त? म त चुप लाएर बसिरहेको थिएँ, हाम्रो पार्टी अध्यक्षज्यूले ठ्याक्क फोन गरेर लु दौरा सुरुवाल लाएर गइहाल्नु त्यहाँ शपथको कार्यक्रममा भन्नु, यत्तिकै आइयो। अनि कतिखेर रहेछ शपथ खाने, के छ कार्यक्रम?
प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ अरे।
ए अब आफू त पहिलोचोटि खान लाग्यो, कसरी खाने हो के गरी खाने हो केही थाहा छैन, खाँदै गएपछि सिकेला नि होइन।
पहिला हामीलाई एक एकवटा पाना लेखेर दिया हुन्छ, त्यही कुरा प्रधानमन्त्रीजीले पढ्नुहुन्छ अनि त्यसैलाई हामीले दोहोऱ्याउनु त हो नि।
पहिल्यै खाइसक्यो होला।
कहाँ खानु, टिभीमा देखेर थाहा पाएको।
सबैजना जम्मा भइसके?
खोइ हजुर, आइसके जस्तो छन्। ए भाइ हो, तपाईँहरू चाहिँ किन आएको नि? कि तपाईँहरू नि शपथ खान आएको?
होइन हजुर, शपथ चाहिँ मैले खाने हो, यी चाहिँ मेरो पिए र स्वकीय सचिव।
को यो, कुन पार्टीबाट आएको यो?
यो हिजो भर्खरै फुटेको नयाँ पार्टीबाट आएको हजुर।
अनि के त यो काना मुन्द्रा लगाएको मान्छे फटाएको बाबा?
यो मुन्द्री युवाहरूमा एकदमै पपुलर छ कि हजुर, पार्टीमा पनि यसको निकै चल्दो रहेछ।
हेर्दाखेरि पनि युवाहरूलाई चान्स दिए जस्तो हुन्छ, गरी खाओस् यसले पनि, जवान पनि छ। ए भाइ, best of luck.
Thank you हजुर।
तिजमा नाच्दै गरेको महिला किन आएको यहाँ? दर खान आएको कि शपथ खान आएको?
होइन हजुर, उनीहरू दर खान माइत गएका रहेछन्, माइतबाट सिधै यहाँ आएको।
सिधै?
सिधै।
कागज छ? कागज ल्याउनुहोस्।
कागज मसँग छ।
अर्कै पर्ला नि फेरि त्यहाँ।
होइन हजुर, यही छ।
टेन्सन हुन्छ।
यही हो।
सबैले त्यहाँ हो?
उहाँहरूले सबैलाई दिइसकेको छ। त्यो अघि कागज राख्नु दिएको थियो नि शपथको, सबैले निकालेर हातमा लिनुहोस् त।
लिनुहोस्। ल सुरु गरौँ। म होइन, के खालको हो यार? आफ्नो नाम लिनुहोस्। के खालको हो यो?
होइन, यसो भयो नि हजुर, सबैको पहिलोपल्ट पऱ्यो योपालि, तिन चारपल्ट खाइसकेको भए पो ठ्याक्कै थाहा हुन्थ्यो। सिक्छन् नि बिस्तारै। उहाँले म भनेपछि आफ्नो आफ्नो नाम लिइदिनुहोस् न तपाईँले, बाँकी चाहिँ उहाँले जे भन्नुहुन्छ त्यही भन्नुहोस् है।
म? Okay, very good.
ए तेरि तपाईँहरू पनि के भेरी गुड भन्नु भने, उहाँले म भनेपछि आफ्नो आफ्नो नाम लिने, बाँकी उहाँले जे पढ्नुहुन्छ त्यही भन्ने, के भेरी गुड भन्नु?
म यो शपथ खान्छु कि
यो शपथ खान्छु कि
देश र जनताप्रति सदा वफादार भई,
देश र जनताप्रति सधैँ वफादार भई
ल अब तपाईँहरू सबै राज्यमन्त्री हुनुभएकोमा हार्दिक बधाई छ। आफ्नो आफ्नो जिम्मेवारी एकदम राम्रोसँग वहन गर्नु होला है त। ल
अनि अब हाम्रो जिम्मेवारी चाहिँ के हजुर? हामी कुन कुन मन्त्रालयमा त हजुर?
ए बाबा, कुन मन्त्रालय जाने, कुन गाडी चढ्ने, कहाँ क्वार्टर बस्ने भनेर भने पछि थाहा हुन्छ, एक हप्ता पछि थाहा हुन्छ। हुन्छ, ल जानुहोस्, जानुहोस्।
हस्।
ए साथी, यो कसले कसले शपथ खाए सबैको फोटो खिच्नुहोस् त, फेरि याद नहोला कसले कसले खाए कसले कसले खाए है, खिचेर आउनुहोस्।
ए हस् हजुर, म खिच्छु।
धन्यवाद।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न